मित्रहरू नमस्कार। आज फेरि पनि तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। मित्रहरू, आजको विषय रहेको छ एप्लिकेसन लक। मित्रहरू, तपाईहरुले धेरै प्रकारको एप्लिकेसन लक देखिसक्नु भएको छ होला, तर म आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गएको छु, तपाईहरु मध्येमा सायद कमै मात्रामा देख्नु भएको छ होला। जसरी म अहिले ग्यालरी ओपन गरिरहेको छु, यहाँ देखिराख्नु भएको छ, सरी मित्र ग्यालरी बन्द छ, मलाई नै हेर्नुहोस् भनेर, हैन। कुनै कुनै टापर टुइया साथीहरूको बानी यस्तो हुन्छ, ट्याप्प अर्काको मोबाइल समातेर हैन, मोबाइलमा कस्ता कस्ता फोटो छन्, को कसका छन् भनेर हेर्ने बानी हुन्छ। अनि म्यासेजमा के के छ इमोमा भनेर हेर्न सक्छ। तपाईको आफ्नो प्राइभेट म्यासेज पनि त हुन सक्छ। त्यो सब हेर्नुको लागि खुरापाती दिमाग भएका यस्ता टापर टुइया साथीहरूको बानीबाट जोगिनको लागि तपाईले यो एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। त देख्नुभयो साथीहरू, एउटा कमालको एउटा एप्लिकेसन छ जो तपाईले कुनै पनि एप्लिकेसनमा कुनै पनि उसमा लक लगाउन सक्नुहुन्छ र यस्तो खालको वालपेपर लगाएर सरी मित्र फेसबुक बन्द छ अथवा तपाईले अरू केही लेख्न चाहनुहुन्छ त्यो किसिमको पनि बनाएर राख्न सक्नुहुन्छ। मित्रहरू, तपाईलाई लाग्छ कि यो एउटा कामको चिज हो, एउटा जादुमय छ तरिका यस एप्लिकेसनमा भने तपाईले सुरुदेखि अन्त्यसम्ममा हेर्नुहोला। त कसरी हुन्छ यसको सेटिङको बारेमा कुराकानी गरौँ। तर सुरु गर्नुभन्दा पहिला एउटा अनुरोध गर्न चाहन्छु, गर्नुहोला र मन परेमा अन्त्यमा लाइक पनि गर्नुहोला। त आउनुहोस्, धेरै कुराकानी नगरी यो कसरी हुन्छ यो एप्लिकेसनको बारेमा है त। मित्रहरू, तपाईहरूले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर यहाँ सर्च बक्समा तपाईले OOPSAP app lock, यो सबैभन्दा माथि जो देखिराख्नु भएको छ यो यसको आइकन यस प्रकार रहेको छ, यसलाई टिक लगाउनुहोस्। यहाँ तपाईले पहिला डाउनलोड गर्नुहोला, त्यसपछि इन्स्टल गर्नुहोला। मेरोमा अलरेडी इन्स्टल छ। मित्रहरू, एप्लिकेसन डाउनलोड भइसकेको छ, इन्स्टल पनि भइसकेको छ र यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले दायाँबाट बायाँतिर यसरी सारेर नेक्स्ट गर्नुहोला, नेक्स्ट, नेक्स्ट। अनि यसरी गरिसकेपछि तपाईले यहाँ तलतिर सेटअप पासवर्ड भनेर लेखेर आएको देख्न सक्नुहुन्छ, त्यसमा टिक लगाउनुहोस्। यहाँ 2 3 4 5 अप्सन आएको छ। 2 भनेको माथि माथि भोल्युम की दुई पटक थिच्ने र अथवा तल माथि गरेर, 3 भनेको 3 पटक माथि माथि अथवा माथि तल माथि भनेर गरेको छ। अन्य अप्सनहरू इटिसी त्यस्तै दिएको छ। त्यसैले अहिले म 2 चुज गर्छु हैन। त्यसपछि माथि भोल्युम बटन दुई पटक माथि थिच्नु होला, फेरि पनि भनेछ है हैन। अनि यहाँ एउटा तपाईले क्वेसन छानेर एन्सर दिनुपर्ने हुन्छ कुनै पनि एउटा। म एउटा सेलेक्ट गरेर यहाँनिर RAM भनेर टाइप गरिदिन्छु है। त्यसपछि ओके गर्छु, सेटअपमा टिक लगाउनुहोस्। त्यसपछि यस्तो खालको आएको देख्न सक्नुहुन्छ, enter your volume key pattern to open main application. तपाईको भोल्युम बटन नै मेन प्याटर्न हुन्छ, मेन चाबी हुन्छ भनेर भनेको छ है। माथि दुई पटक थिच्यो भने यस्तो खालको आउँछ। यहाँ आएपछि माथि देख्न सक्नुहुन्छ एप लक is of भनेको छ, तपाईले यसलाई अन गर्नुहोला है। त्यसपछि यहाँ इनेबलमा टिक लगाउनु होला। इनेबल लगाइसकेपछि तपाईले अब प्रोसेसहरू अगाडि बढिरहेको छ। अगाडि बढिसकेपछि तपाईको अघि हामीले ओप्स एप लक थियो, त्यो इन्स्टल भइसकेपछि के नोट नाम भएर तपाईले देख्न सक्नुहुन्छ, यहाँ not allowed लेखेको छ। तपाईले यसमा टिक लगाउनुहोस् र यहाँ इनेबल गर्नुहोस्। त्यसपछि तपाईले ब्याक जानुहोस् है, ब्याक जानुहोस्। अब यहाँ तपाईले धेरै खालको एप्लिकेसन तपाईको मोबाइलमा जति पनि एप्लिकेसन छ यहाँनिर आउँछ र कुन कुन एप्लिकेसनमा तपाईले लक लगाउने हो, जादुमय लक जस्तो खालको तपाईले कुनै नोटिस देखाएर लक लगाउन सक्नुहुन्छ कुनै पनि वालपेपर त्यस्तो खालको। जस्तो कि म अहिले तपाईलाई ग्यालरीमा लगाएर देखाउँछु हैन। ग्यालरीमा यहाँ टिक लगाएपछि यहाँ देखिसक्नुभएछ ताला लागिसकेको छ र तिनवटा अप्सन छ, ब्ल्याक, ट्रान्सपेरेन्ट, कस्टम। ब्ल्याक भनेको के हो भने तपाईँ ब्ल्याकमा टिक लगाउनु भयो भने, जस्तै ब्याक जाउँ हामी, ब्याक जाउँ, तपाईको यो कालो पर्दा मात्रै देखिन्छ, बाँकी केही पनि देखिँदैन। देख्नुभयो, यी कतै सर्दैन, केही पनि हुँदैन, पछाडि चाहिँ ब्याक चाहिँ हुन्छ। अब फेरि हामी एकचोटि हेरौँ, तपाईको माथि दुई पटक थिच्नु होला हैन, ट्रान्सप्यारेन्ट छ, ट्रान्सप्यारेन्टमा लगाउनु भयो भने अब फेरि हामी एकचोटि पछाडि गएर हेरौँ है। तपाईले अघि नै ब्ल्याक जस्तो देख्नुभयो त्यस्तो खालको ट्रान्सप्यारेन्ट भनेको एउटा पेजमाथि स्क्रिनमा जति पनि सो गर्छ त्यो मात्रै हुन्छ, त्यो अगाडि पछाडि पनि हुँदैन, सर्दैन, केही पनि हुँदैन। कस्टम भनेको तपाईले आफूले चाहेको वालपेपर देखाउन सक्नुहुन्छ हैन। जस्तो एलाउ गर्नुहोस्, यहाँनिर एलाउ गरिसकेपछि फेरि एकचोटि यसलाई ओपन गर्नुहोस् र माथि भोल्युम की दुई पटक थिच्नुहोस् हैन। कस्टममा गएर तपाईले यस्तो खालको टिक लगाउनु भयो भने यस्तो खालको आउँछ र तपाईले आफूले एउटा वालपेपर बनाएर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो वालपेपर यहाँनिर लगाउन सक्नुहुन्छ। जस्तो म यहाँ बनाएर राखेको छु, यसलाई ओके गर्छु हैन। अब एड कस्टममा भइसकेको छ। अब म ग्यालरी ओपन गरेर देखाउँछु। देख्नुभयो मित्रहरू, सरी मित्र, ग्यालरी बन्द छ, मलाई नै हेर्नुहोस् भनेर लेखेको छ। यस्तै गरेर म तपाईलाई अर्को एप्लिकेसनमा एउटा लक लगाएर देखाउँछु है। जस्तो म तपाईलाई यहाँ इमोमा लगाएर देखाउँछु है। इमोमा यहाँ लक कस्टममा जानुहोस्, त्यसपछि यहाँबाट तपाईको बनाएर राखेको वालपेपर छान्नुहोस्। जस्तो म यहाँ बनाएर राखेको छु, त्यसपछि ओके हैन। अब तपाईँ पछाडि गएर इमो खोल्नुहोस्। जस्तो सरी मित्र, इमो बन्द गरिएको छ त छ मित्रहरू, एउटा जादुमय एप्लिकेसन यस्तो खालको वालपेपर देखिराख्नु भएको छ। तपाईलाई लाग्छ एउटा यो राख्नुपर्छ यस्तो खालको एप्लिकेसन भने तपाईको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। र मित्रहरू, यसको मेन प्याटर्न भनेको माथिको की बटन, माथिको भोल्युम की बटन हो। यसलाई थिचेर तपाईले अगाडि बढ्न सक्नुहुन्छ। मित्रहरू, आजको लागि भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो, मन परे लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला र तपाई यस भिडियोको लागि नयाँ हुनुहुन्छ यस च्यानलको लागि पनि सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद।